यहाँहरू सम्पूर्णमा नमस्ते, म अजेन्द्र भैवा तामाङ। यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ हेवाखाेलामा लगाइएको होम पाइप सकिन आँटेको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै हामी पारीको गाडी पहिला छिराउनेछौँ। यहाँहरू सम्पूर्णमा अहिले देख्न सक्नुहुनेछ, यहाँ सडक डिभिजनको गाडी चाहिँ एउटै पनि नभएको कारणले म त्यत्तिकै तपाईँहरूलाई सडक डिभिजनको कमजोरी भन्दिनँ नि, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सडक डिभिजनको गाडी एउटै पनि छैन। यो चाहिँ हामीले सहयोग मागेको आदरणीय उहाँ गाडी सवारलाई विशेष धन्यवाद दिँदै तपाईँहरू पनि अब बाटो खुल्न आँट्यो, होम पाइप लगाइसक्न आँट्यौँ, यसमा चाहिँ सेल्फी हान्न छिटो आइदिनु होला, फेरि छुट्नु होला। तपाईँहरू सेल्फी हानेर यसो सामाजिक सञ्जालमा देखाएर तपाईँहरूको नाम पनि यसो जानकारी दिनु होला। यो अहिले चाहिँ यहाँ हामी धेरैजना उपस्थित भएका छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ वरिपरिको दृश्य हो। यो पारी गाडी यहाँनिर आएर अड्केको छ। यहाँनिर चाहिँ प्रकाश दाई हुनुहुन्छ। विशेष धन्यवाद प्रकाश दाईको कामप्रति, यहाँ खटिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा म के भन्न पनि चाहन्छु भने यस खोलामा होम पाइपले काम दिँदैन भन्दै हुनुहुन्थ्यो। पानी ठुलो भयो भने त काम दिँदैन, तर एक दिन गाडी छिर्न पायो भने मात्रै पनि ठुलै काम हुनेछ भन्ने यहाँ सम्पूर्णमा जानकारी गराउँछु। साथै यहाँदेखि अब गाडीहरू छिर्नेछन्, छिरिसकेपछि चाहिँ यो खोला तरेर जाने तपाईँहरूको जो जो व्यापारी व्यवसायका साथीहरू हुनुहुन्छ, यहाँहरूले अब सामानको मूल्य नबढाइदिनको लागि चाहिँ यहाँहरू सम्पूर्णमा अपिल गर्न चाहन्छु। म अजेन्द्र भैवा तामाङको तर्फबाट सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न पनि चाहन्छु। अब केही छिन पछाडि चाहिँ यहाँ बाटो खुल्ने पनि यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म पछाडि हजुरहरूलाई फेरि अर्को भिडियो एउटा प्रस्तुत गर्नेछु, गाडी छिर्दै गरेको। यहाँहरू समक्षमा भिडियो बनाउन बिदा हुन चाहन्छु। नमस्ते।